76 वर्ष 77 वर्ष पुगेकोले अर्को बुढी लिएर जान्छ भने त शङ्खै नगरौँ।
हजुर, त्यो त।
के कसो मम्मी हाँस्नुभयो त म सुन्दा।
हो नानी, हो।
दर्शकबिन एकैछिन आउनुहोस् है त। म हेर्नुहोस् यहाँ पछाडिपट्टि देख्नुपर्छ एउटा सानो घर र म गाउँमा आएको छु र गाउँमा आउँदाखेरि के कस्तो भएछ भने निकै अचम्म घटना घट्यो, जहाँ चाहिँ छोरा र बुबा एकै महिनामा निस्केर गएका, छोरा विदेश गएका र बुवा चाहिँ ठुलो व्यापारी हुनुहुँदछ, व्यापार गर्नु पश्चिम लागेका यो तेह्रथुम पञ्चकन्यादेखि उहाँ फर्केर आउनु भएन, तर छोरा भने घर फर्केर आउनुभयो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। तपाईँ यो माथि हेर्नुहोस्, म गाउँ भनेको यस्तो गाउँमा आएको छु र उहाँले बनाउनु भएको घर, अनि यो चाहिँ अलिक गाँसिएको मात्रै रहेछ, यो घर चाहिँ गाँसिएको मात्रै रहेछ। रामचन्द्र लिम्बू इमेहाङ उहाँको घर भने उहाँको घर यहाँ फोटो पनि देखाउँछु म तपाईँलाई। अब गाउँघरमा के के हुन्छ लु हेर्नुहोस्, उहाँको फोटो ठ्याक्कै उहाँ नै हो, रामचन्द्र इमेहाङ लिम्बू। यहाँ चाहिँ तेह्रथुम छत्र पञ्चकन्या संसारे छेउको घर रहेछ। अनि गाउँघरमा यस्तै हुन्छ। यी उहाँको घर यहाँनिर जाँतो देख्नुहुन्छ, ठ्याक्कै खाटमाथि छ र खाटमुनि जाँतो देख्नुभयो। अनि यसरी चाहिँ उहाँले यो साम्राज्य बनाएको घर र साम्राज्य भनौँ न, उहाँले बनाउनु भएको घर, बारी खेत, यहाँ तल काँक्रा फलिरहेछ र यहाँ घरमा एकदम दुःख तरिकाले यहाँ चाहिँ अब मकैको थाङ्रा पनि देखाउँ, सायद यसरी थाङ्रा पहिला उहाँले राख्नुहुन्छ होला, तर 81 6-7 वर्षदेखि हराउँदाखेरि यहाँ परिवार विचलित छ, एकदम दुखित छ। उहाँ 70 वर्षको हुनुहुन्थ्यो, अहिले 76-77 वर्षको पुग्नु भएको छ। आउनुहोस् सुनौँ उहाँको कुरा जस्तोको त्यस्तै। उहाँ एउटा व्यापारी पनि हुनुहुँदो रहेछ, व्यापारी मान्छे पश्चिमतिर उहाँले व्यापार गर्नुहुँदो रहेछ र 70 वर्षको उमेरमा हराउनु भएको, अहिले त निकै वर्ष भयो, अब के भयो होला भन्ने कुराहरू उहाँले खोजिरहनु भएको छ, हरेक तहमा खोज्यो।
नमस्कार, म समीर लिम्बू।
हजुर।
म चाहिँ अब मेरो बुवा रामचन्द्र लिम्बू हो। उहाँ चाहिँ अब 2075 साल असोज 17 गतेबाट अब एउटा व्यापारको सिलसिलामा हिँड्नुभएको उहाँ, तर उहाँसँग लगभग कन्ट्याक्ट नभएको भएर अनि अहिले चाहिँ मैले अब केही सिप नचलेर पहिले पनि मैले युवामा नेपालमा नि एकचोटि इन्टरभ्यू दिएको हो। उहाँहरू पनि एउटा सायद खोज्ने प्रयास गर्नुभयो, तर पनि भेटिएन। त्यहाँदेखि प्रहरी चौकी भन्यो, त्यहाँदेखि तपाईँको वडामा सूचना पत्रिका दुनियाँमा दियो, तर पनि अहिलेसम्म उहाँको केही कन्ट्याक्ट नभएको कारणले मैले एउटा सानो झिसो अझै पनि झिने एउटा आशामा तिनजुरी अनलाइनलाई पनि हात गरेर मागेर यहाँसम्म तपाईँहरू आइदिनु भएको छ।
तपाईँको बुवाको नाम के के थियो त? रामचन्द्र भाइ अरू पनि थियो?
रामचन्द्र लिम्बू, त्यहाँदेखि तपाईँको गाउँमा चिन्ने भनेको केयर सिंह हो, त्यहाँदेखि तपाईँको सुब्बाबाट पनि चिनिन्थ्यो भनौँ न।
ए, व्यापार गर्नुहुन्थ्यो, निकै ठुलो व्यापार गर्नुहुन्छ भन्ने खालको कुरा बुझिएछ।
हजुर, व्यापार एउटा
नमस्ते मम्मी, सेवारो।
काप्रा नमस्ते, सेवारो।
हजुरको नाम के हो?
राममाया म त।
राममाया लिम्बू।
हजुर, लिम्बू।
अनि तपाईँको श्रीमान त विगत 6-7 वर्ष अगाडि हराउनु भएछ।
हराएको छु यो अब नाति 7 वर्ष भयो नानी।
ए, के भनेर यो घरदेखि निस्किनु भएछ? अब मैले बुझ्दाखेरि चाहिँ तपाईँको छोरा विदेशतिर गएको 6 दिनमा चाहिँ तपाईँको श्रीमान निस्किएर गएको कुरा चाहिँ छोराले बताउनु भएको थियो अघि, होइन? सँगसँगै बाउ छोरा गयो, विदेशबाट चाहिँ छोरा आइसक्यो तर बाउ फर्केर कहिले आएन, के भनेर जानुभएको थियो?
खै व्यापारमा जान्छु भनेर गएको नानी, अब दसैँ आउन आँटेको थियो अनि दसैँमा आइपुग्छु भनेर अब सधैँ पनि व्यापारी मान्छे अब कपडाहरू यसो पश्चिमतिर लान्थ्यो नानी।
ए, अनि यहाँ घरदेखि निस्किँदा चाहिँ कति बजे निस्किनु भएको थियो? बिहानको, दिउँसोको?
त्यो 7 बजी भयो होला।
यहीँको गाडीमा हिँड्नुभएको, यहीँको गाडीमा हिँड्नुभएको अरे उहाँ चाहिँ। अब संसारेसम्म गाडी आउँथ्यो, त्यो चाहिँ म्याक्सिमम् 9 बजे हिँड्छ त्यो गाडी।
गाडी यहाँ आउँथ्यो संसारैमा?
अनि त्यही गाडीमा चाहिँ चढेर व्यापारको सिलसिलामा हिँड्नुभएको अरे। अनि त्यहाँदेखि तपाईँको हिँड्नुभएको 2 दिनसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो। अनि यहाँदेखि धरान पुगेपछि अनि त्यहाँसम्म म धरान पुगेँ भनेर एकचोटि फोन गर्नुभयो अरे। त्यतिखेर अब म त थिइनँ, म त विदेशमा थिएँ, मैले कल गर्नु सकिनँ।
जस तपाईँ बुवा र तपाईँ सँगसँगै निस्केको?
यहाँ घरको सँगसँगै नै एउटै महिनामा एउटै सालमा म लगभग 6 गते म हिँडेँ यहाँबाट। अनि मेरो 17 गतेको फ्लाइट थियो। अब बुबा चाहिँ यहाँबाट 15 गते हिँड्नुभएको रहेछ। अनि सँगसँगै भनौँ न अब 16 गतेसम्म कन्ट्याक्ट भयो, त्यहाँदेखि उहाँ चाहिँ कन्ट्याक्ट बिन हुनुभयो।
लगभग सँगसँगै त्यस्तो भयो। ए,
अहिलेसम्म त्यो फोनमा अब सम्पर्क हुनु सकेन मात्रै भन्नु छ होइन फोनले नि, त्यही भएर।
तपाईँको बुवा त धेरै चलाक थियो भन्छ, अनि त्यो कारणले त हराउने त चान्सै छैन। अब व्यापारी हो, पश्चिममा त अब धेरै गाह्रो छ, व्यापारीले पैसा बोकेको होला, के होला, कता होला होइन, त्यो धेरै कुरा छ। अब जेलमेल परेको भए आइहाल्थ्यो होला होइन।
हजुर हजुर
अनि व्यापारीले पैसा बोकेर हिँडेको हुन्छ, त्यो अचम्म छ।
हजुर।
त्यो के जस्तो लाग्छ? जाडो।
त्यही त अब अहिलेसम्म अब हामीले बुबाको उसको अब क्यारिकेचर बुझ्दाखेरि, उसको आनी बानी बुझ्दाखेरि उहाँ भनेको धेरै व्यवहारिता मान्छे, अब गाउँठाउँमा पनि एउटा मिलनसार मान्छे, धेरै उहाँले सम्झाउनुहुन्थ्यो। हामी जम्मा 4 भाइ हो, म साइला भाइ हो। अनि उहाँले अब त्यतिखेर जाने बेला चाहिँ लगभग मसँगै हुनुहुन्थ्यो उहाँ। अब मैले पनि धेरै कुराहरू उहाँसँग धेरै कुराहरू सेयर गऱ्यौँ, बाउ छोरामा अब सल्लाह सुझाव त हुन्छ नि त घरमा भएपछि। अनि त्यतिखेर बुवाले भन्नुहुन्थ्यो अब यस्तो उस्तो व्यवहार केटा हो यस्तो, अहिलेको दुनियाँ यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो। अनि त्यस्तो गरेर अचानक त्यसरी लापत्ता हुनुहुन्छ, त्यसरी हराउनुहुन्छ भन्ने कुरा त अब एक सपनै थिएन। त्यतिखेर मैले नि भनेर हिँडेको थिएँ, अब जे जस्तो पनि ल है घर सरमा अब मुली एउटा व्यवहारिक एउटा व्यवहारको पाटो पनि हुनुहुन्थ्यो उहाँ, उहाँमाथि धेरै कुरामा विश्वास छ। अनि त्यही कुरामा अब तपाईँको पछाडि एउटा व्यापारको सिलसिलामा हिँडेर चाहिँ उहाँ फर्केर नआउँदाखेरि हामीलाई नि अचम्मै लाग्यो। अब कसरी कहाँ कसरी हराउनु भयो, कसरी के हुनुभयो भन्ने कुरा अब हर कुरा मनमा जिज्ञासा लाग्यो। पहिले पनि प्रयास गर्यो उहाँलाई खोज्नुको लागि, तर पनि अहिलेसम्म सम्पर्क आउनु भएन, कहीँ भेट्यो यो ठाउँमा थियो। तपाईँको हर क्षेत्रमा अब अहिले त इन्टरनेटको जमाना छ, त्यो क्षेत्रमा पनि खोजीनीति गर्यो, साथीभाइसँग अब यस्तो भयो उस्तो भयो भनेर सेयर गरिहिँड्यो, तर पनि अहिलेसम्म नभेटेको कारणले अब त्यो केही भन्नै सकिएन। अब हेर्नु न है, अब उहाँ अहिलेसम्म कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जीवित हुनुहुन्छ या कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा हामी परिवारबाट केही पनि अत्तोपत्तो लाउनै सकिएन।
धेरै चिन्तित हुन्छ।
चिन्तित हामी जम्मा 4 भाइ हो, 4 भाइ 2 बहिनी छौँ हामी।
कति भाइ कति बहिनीहरू तपाईँ?
बुहारी पनि 4 भाइ बुहारी नै छन्।
दुई बहिनीको नाम चाहिँ?
हजुर, जेठी दिदीको दिलकुमारी इम्याङ, कान्छीको बालकुमारी इम्याङ, हजुर जेठाको चुम्बक बहादुर इम्याङ, माइलाको नरबहादुर इम्याङ, म साइला शेरबहादुर हो, तर उर्फबाट मलाई समीरबाट धेरै मान्छेले चिन्छन्, समीर इम्याङ।
ए जेठाको?
अनि कान्छा ओमनाथ लिम्बू इम्याङ,
दर्शकवृन्द, यहाँ पक्कै नै हामी एउटा गाउँमा छौँ, निकै साह्रो छ, बर्खाको टाइम छ, निकै हिजो आएको झन्झटिलो हिसाबले आएको छौँ। त्यस कारणले उहाँको बुवा भेटिन्छ कि भनेर उहाँहरूलाई ठुलो आश छ। रामचन्द्र
रामचन्द्र इम्याङ लिम्बू भनौँ।
लिम्बू, अनि यहाँ चाहिँ भेटिन्छ कि भन्ने आश छ। तपाईँहरूको यो भिडियो सेयर गरिदिनु भने उहाँसम्म पुग्छ होला। आसाम अथवा धेरै फस्ने भनेको नागाल्यान्ड अनि कोइलाघाट अनि दार्जिलिङ सिक्किममा नि हुनुहुन्छ, त्यता पनि गएर नेपाली फसिरहेको देखिन्छ। त्यो कारणले त्यता पो गएर फस्यो कि भन्ने पनि ठुलो आशा होइन, शङ्का हो कुराहरू। अनि त्यता पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनु होला। अब भेटियो भने उहाँलाई ल्याउनुपर्छ। अनि मम्मी, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर अब आउँदा राम्रो नि। अनि हजुर अब ओ नाता नातिनी कति माया हुन्छ, बुढालाई पनि माया हुन्छ होला नि त नानी।
आउँदा राम्रो। ए मसिनो थिएन नि उहाँ छोड्दाखेरि?
यो त नानी त 15 दिनकै ओ कान्छाको छोरा, कान्छाको छोरा यो ओ
यो कान्छा, यो त अब कान्छा भाइको छोरा हो, ऊ त लगभग 14-15 दिन हुने छोडेर गएको। उता अब साइलाको छोरा मेरो छोरा ऊ चाहिँ अलिकति अब 1 वर्षकै थियो भनौँ न अब समथिङ।
याद छ बाजेको? याद छैन?
अनि बोकेको पनि अघि बिहान। हजुर ल अनि त
बोक्नु त भएको थियो।
अनि बाजेले अनि अब छिट्टै फर्किआउनु बाजे, म नातिहरू यहाँ पर्खिरहेको छु भन्नु बाजेलाई।
मिठाई किनेर छिटो आउनु बाजे भन्नु, छिटो आउनु।
छिटो आउनु बाजे, म पर्खिरहेको छु बाजे।
भन्नु है। ए अब तपाईँको श्रीमानले यो भिडियो हेऱ्यो भने अब नाता नातिनीहरू हेरिराख्नुपर्छ होला होइन? पक्कै अहिलेको जमानामा ठुलो फोन त बोकेकै होला, किन पैसा व्यापारी हो, पैसा बोकेको।
हजुर त्यही त हजुर, पैसा व्यापारी हो उहाँ पनि। अब त्यस्तो जाँडसी नखाने मान्छे, एउटा व्यवहारको लाइनमा हिँड्नुहुन्थ्यो। हाम्रो पनि झिनो आशा त्यही छ। अब यो भिडियो जहाँ गएर जस्तो अवस्थामा तपाईँले देख्नु भए पनि सकभर परिवारलाई सम्झेर जे जस्तो अवस्थामा आए पनि, जे तपाईँको मनमा पिर व्यथा जे भए पनि फर्केर आउनु भन्ने मेरो चाहिँ ठुलो इच्छा हो। अब हामी छोरा 4 भाइको बुहारी 4 बहिनीको, 2 बहिनी छोरीदेखि लिएर अब तपाईँको नाति, अब नातिहरू पनि कोही त अब ठुलो भइसके।
4 बहिनी 13 जना नाता नातिनी।
अनि एउटा मम्मीको नि इच्छा, अब मम्मी पनि दिनदिनै रोगी हुँदै हुनुहुन्छ, त्यही अब अन्तिम अवस्थामा यस्तो अवस्थामा चाहिँ
त्यतिखेरै 70 वर्ष पुग्नुभयो त्यो रामचन्द्र इमेहाङ लिम्बू।
हजुर
अब अहिले त कति वर्ष पुग्यो त?
अहिले अब तपाईँको 5 साले मान्छे अहिले 82 भने चाहिँ कति लगभग 77 वर्ष नै झन्डै नै समथिङ 77 वर्षै लागिसक्नुभयो, 7 वर्ष भयो उहाँ हराउनु भएको अहिले।
त्यसो त निकै बुढेसकाले छुयो त। अब त
बुढेसकालले छोको, त्यही त हामीलाई एउटा चिन्ताको विषय नै त्यही छ दाजु। अब बुढेसकाल लागेको मान्छे अहिलेसम्म अब तपाईँको यत्रो वर्ष भइसक्यो, अब कुनै केही खबरै छैन। त्यही भएर अब
यो घरदेखि निस्केको होला, यही घर,
हजुर यही घर, हजुर यही घरबाट निस्किनु भएको
यो घर त थप्नु भएको होला।
होइन नि, चामला यताबाट
होइन, यही घर हो, यो पुरानो घर हो, मैले प्लस माथि मात्रै गरेको, यही घरबाटै जानुभएको उहाँ चाहिँ।
उसले उहाँलाई यो पछाडिको घर पनि थाहा छ।
थाहा छ त्यो किचन हो, हाम्रो मूल घर चाहिँ यही हो, हामी आराम गर्ने भनेको यही घर हो। यो नयाँ घरबाटै, पुरानो एक्जस्ट पुरानै घरबाटै उहाँ निस्किनु भएको।
त्यही खाजा दिएर
एउटा व्यापार गर्छु अब केही दिन गएर आउँछु भनेर निस्किनु भएको उहाँ। तर हिँडिसकेपछि अन्तिममा अब धरानसँग मात्रै कन्ट्याक्ट भयो, त्यहाँदेखि कन्ट्याक्ट नहुनुको कारण चाहिँ अब केही बुझ्नु सकिएन। अब अहिलेसम्म अब त्यस्तो फेरि घरमा झैझगडा भएर अब छोरा बुहारीसँग अब श्रीमतीसँग नराम्रो भएको त्यस्तो केही पनि थिएन। उहाँ चाहिँ सिर्फ व्यापार गर्छु, व्यापार गरेर 6-7 दिनमा आउँछु भनेर हिँड्नुभएको। तर पनि अहिलेसम्म नआइपुग्नु र कहीँ छ छैन भन्ने खबर नपाउनु चाहिँ हामीलाई चिन्ता विषय भयो। हामीले पहिलेदेखि नै खोजी गरेको अनि सकभर अब घरमा आइदिए राम्रो त मूल अब अहिलेसम्म हामीले अब छोरा चार भाइ अब हामी छुटेका छैनौँ। अनि हामी चार भाइ अहिलेसम्म हाम्रो बाउलाई नै मूल हामी खम्बा चाहिँ हाम्रो बाउलाई नै मान्ने हो। अनि अहिलेसम्म बाउ नआइपुग्दा नहुँदाखेरि हामीलाई पनि अब मनमा धेरै नै पिर छ।
पिर्छ पिर्छ कि एउटा कि त अब जेल पसेको सुन्नु पर्यो, कि त अब त्यस्तो तलमाथि भएको सुन्नु पर्यो,
अब बुबा भनेको एउटा हामीले हजुर केही तलमाथि भएको सुन्नु पऱ्यो। अनि
होइन भने त अब त बेपत्ता पत्ता परिवार त
बेपत्ता त्यही त। अनि उहाँ भनेको अब हाम्रो मूल खम्बा नै हुनुहुन्थ्यो। अब अहिलेसम्म हामीले उहाँलाई नै मानिरहेछौँ। अब एउटा व्यापारिक मान्छे त्यसरी लापत्ता हुँदाखेरि हामीलाई पनि धेरै चिन्ता त छ नै, अति नै।
छ। मम्मी अनि सधैँ पनि व्यापारमा हिँड्नुहुन्थ्यो कि पहिलोचोटि हिँडेको?
होइन, सधैँ पनि नाना,
सधैँ कति कति महिनामा जानुहुन्थ्यो?
कहिले 3 महिना 4 महिना माग्थ्यो नानी जाँदै।
अबै 4 महिनासम्म जान्थ्यो?
अब काठ यो अन्नबाली जम्मा गरेर जान्थ्यो। अनि फेरि जेठ कि चैतमा आउँथ्यो, अनि कमाइ गरेर फेरि अब हिउँदो लागेपछि जाने।
ए रुपियाँ पनि ल्याउँथ्यो कि 4 महिनामा?
ल्याउँथ्यो नि।
कति कति ल्याउँथ्यो?
अब सबै त हिसाब गर्नु सकिनँ नानी,
होइन भन्थ्यो होला नि त अब श्रीमतीले त भन्यो, छोराछोरीले भन्दा श्रीमती
लुकाउनु त दियो तर हिसाब पो गरेन नानी।
कति कतिसम्म लुकाउँदिन्थ्यो? बिट्टाहरू हुन्थ्यो?
बाबा बिटारे। हजुर हजुर।
हजारको बिट्टै हुन्थ्यो? त्यसो भने त ठुलो व्यापार रहेछ।
त्यही त ठुलो व्यापारी उहाँ चाहिँ अब भन्नै पर्दाखेरि अब म चाहिँ जन्मेको 2040 सालै हो नि त, म साइला छोरा, म जन्मेको सालदेखि नै उहाँ व्यापारमा हिँड्नुभएको अरे। अब बुझ्दाखेरि यहाँनिर अब उहाँ चाहिँ पहिला चाहिँ अब यो रामेछाप सिन्धुलीदेखि पश्चिम ठाउँमा चाहिँ उहाँ कपडाको व्यापार लिएर जानुहुन्थ्यो अरे। अनि त्यता अब व्यापार गरेर अब त्यो कता सिन्धुली बजार, रामेछाप, कता उता ओखलढुङ्गा, कता कता बजार भरेर अनि बेचेर उहाँ चाहिँ 6 महिना म्याक्सिमम् 6 महिना 7 महिना त्यसरी आउनुहुन्थ्यो।
ए
अब म त बच्चै थिएँ, तर पनि उहाँले नै अब हरेक कुरामा
अलिअलि बुवाले दिन्थ्यो दिँदैन त्यो दाम तपाईँलाई?
अब दाम त अब बुवाले दिनुहुन्थ्यो, अब खर्च पानी भनौँ न, अब पढाइको सिलसिला थियौँ त्यतिखेर अब बुबाले नै हर जिम्मेवारी त अब मेन अब बुबाले नै सम्हाल्नुहुन्थ्यो हामीलाई।
खर्च
कस्तो स्वभावको छ त? अलि लोभी स्वभाव छ कि तपाईँको बुबा अलिक दिने स्वभावको छ? लु भन्नुहोस् त।
होइन, बुबा चाहिँ कस्तो भने मैले बुझेअनुसार बुबा भनेको अहिलेको सिचुएसनमा मैले यसो उहाँको क्यारिकेचर बुझ्दाखेरि, उहाँको स्वभाव बुझ्दाखेरि उहाँ भनेको एकदम एउटा व्यवहारिता मान्छे। अब भोलिको दिनमा लोभ लालच त्यस्तो खासै थिएन बुवाको।
लोभ गर्ने थिएन है?
उहाँले चाहिँ जस्तो परियाको खण्डमा, व्यापार खण्डमा यो कुरामा यस्तो गर्नुपर्छ, यति खर्च गर्नुपर्छ भनेर एउटा व्यवहारमा परिपक्व हुनुहुन्थ्यो। एउटा विश्वास भनौँ न, भरोसा, त्यो ढाँट्ने छल्ने त्यस्तो बुवाको मनमा पटक्कै थिएन त्यो। मैले बुझेअनुसार चाहिँ अब हामी नि अब पछाडि अब लगभग 1-2 साल अब म विदेशको सिलसिला हुँदा नि अब 1-2 साल बुबासँगै बस्यौँ। यो अन्तिम चरणमा म विदेश हिँड्ने बेला चाहिँ बुबाले अब अचानक
एकछिन है, तपाईँको दिदी त विदेशमा पो छ होला,
विदेशै हुनुहुन्छ उहाँ अहिले, कुवेतमै हुनुहुन्छ।
मलाई कल गर्नुभएको थियो।
होइन, दिदीले होइन भाउजूले चाहिँ कल गर्नुभयो होला, माइली भाउजूले।
ए मलेसिया छु भनेर हुनुहुन्थ्यो, घुम्नु गएको छ।
मलेसिया भनेको माइली भाउजू, माइली भाउजू उहाँ चाहिँ, माइली भाउजू उहाँ चाहिँ।
ए घुम्नु जाँदा माइली
ए
अनि अरू चाहिँ अब जेठी दिदी नै विदेशमै हुनुहुन्छ, कुवेतमै हुनुहुन्छ उहाँ चाहिँ।
कहाँ जेठी छोरी चाहिँ कुवेत
उहाँ पनि
तपाईँहरू परिवारै विदेश रहेछ,
सबै कमाउने।
परिवारै विदेश छौँ, त्यही भएर पनि खोइ अब के भन्नु अब बुबा छुटेको छैनौँ हामी, चार भाइ सँगै नै छौँ हामी अहिलेसम्म।
छुट्टिनु भएको छैन। अनि बुबालाई चाहिँ किन आपत परेछ त? अब छोराछोरीले गरिहाल्छ, धेरै आपत परेछ अब।
त्यही त अब त्यही चाहिँ बुझ्नु सकिएन। अब हेर्नु न, अब अहिलेसम्म हामी छोराछोरी छुट्याएको छैनौँ। अनि बुबाको एउटा मूल खम्बाको रूपमा व्यवहार हर कुरा भनेको अहिलेसम्म हामी दाजुभाइ सबैले बुबालाई नै मानिरहेका थियौँ। अनि त्यही भएर अनि अचानक अब त्यसरी हिँड्नुभयो, त्यही त कुरा बुझ्नै सकिएन।
अब 76 वर्ष 77 वर्ष पुगेकोले अर्को बुढी लिएर जान्छ भने त शङ्खै नगरौँ।
हजुर, त्यो
के कसो मम्मी हाँस्नुभयो त मुसुक?
हो नानी, हो। गार्दा पनि हुन्छ नानी, गार्दा पनि लिएर आओस्।
लिएर आओस्।
म केही गर्दिनँ नानी।
अब बुढाबुढी भएको बेला के गर्नु होइन, ल्यायो भने ल्याओस्।
अनि त केही गर्नु होइन, ल्याओस्।
के छ सबै
घर ओ साला छोराले ट्याक्क बनाइराखेको छ कोठा कोठा। ए हो नानी, म रिसाउँदिनँ नानी अब त।
होइन, फेरि घटना त कुनै कुनै घटना त त्यसरी घटेको पनि छ है। 80 वर्षसम्मकोले ल्याएर बसेको छ के छ त घटना।
ए ल्याउँछ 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 हजुर।
मेरै बाजेले 80 वर्षमा ल्याइदियो।
म केही भन्दिनँ नानी, ल्याओस् ल्याओस्।
अन्त नि गाह्रो छ है, गाह्रो छ।
मान्छेमा त पुरो पसेको छ कि होस्, आउँदा राम्रो, अनि आउनु पर्यो।
होस्, जसरी पनि छोराहरूसँग सम्पर्क आउनु पर्यो।
अब नाता नातिनी के को रिसाउनु नानी, अर्को बुढी ल्याउँदा पनि म रिसाउँदिनँ नानी।
रिसाउनुहुन्न, रिसाउने के गर्नु पऱ्यो यसकालमा है।
अब अनि त चार बजी छोरा चार बजी बुहारी, अब दुई बहिनी छोरीहरू छ, म रिसाउँदिनँ नानी।
त्यही त नि, अब भर्खरको हुँदा त अलिअलि
आमै भर्खर हुँदा त रिस उठ्छ नि नानी।
ए उठ्छ नि।
उठ्छ।
सौता भनेको कसले खपिन्छ र?
आम्मै राम्रो त गारिँदैन गारिँदैन।
सौता भनेको त फेरि कसरी त्यहीँ अगाडि सुनको मूर्ति राखिदिँदा पनि हुँदैन अरे नि त सौता।
अनि त हुँदैन हुँदैन नानी,
तर अब चाहिँ ल्याओस्।
ल्याओस् अब त।
हर कुरा अहिले जिम्मेवारी हामीले अब छोराबोरीले हामीले जिम्मेवारी सबै लिनु सक्ने भइसकेका छौँ। अब पहिला तपाईँले हरेक दुःख गर्नुभएछ, अब मनमा हामीलाई चिन्ता लागेको अब पहिलो तपाईँले त्यत्रो अब दुःख गरेर हरेक कुराहरू व्यापार गरेर यो ठाउँसम्म ल्याउनु भयो।
यो ठाउँमा ल्यायो,
अहिले हाम्रो पसिना खाने, हाम्रो के अरे दुःख सुख गरेर तपाईँहरूलाई बाँच्ने आधार दिने एउटा तपाईँहरूलाई एउटा सेवा सुविधा दिने टाइममा चाहिँ घरमा नहुँदाखेरि त्यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो।
त्यही मान्छे छैन फेरि।
अब दुःख त्यसमै छ। अब तपाईँहरूको सेवा सुविधा, बाबुआमाको एउटा सेवा सुविधा गरेर हामी पनि सपना हुन्छ, त्यो सपना चाहिँ पुरा गर्न सकिएको छैन।
छोराको पनि त सपना हुन्छ नि त।
तपाईँ ठ्याक्कै हाम्रो सेवा सुविधा लिने बेला हामीले यसो रेखदेख गर्ने बेला तपाईँ फ्याट्टै निस्केर त्यसरी हराउनु भएको छ। अब कुन आधारमा कसरी के हुनुभयो, जसरी जे अवस्थामा भए पनि तपाईँ चाहिँ हामी चार भाइ दुई बहिनी र अरू शाखा सन्तान हाम्रो नानीहरू, तपाईँको नाति नातिनीदेखि लिएर आफ्नो श्रीमती हाम्रो आमा हुनुहुन्छ, उहाँलाई सम्झेर नि जसरी नि कन्ट्याक्टमा आउनुहोस्, फर्केर आउनुहोस्, त्यही भन्न चाहन्छु म।
13जना नाता नानी।